हामी जहिले पनि भन्ने गर्छौँ, हाम्रो नेपाली भाषामाथि अतिक्रमण भयो, अतिक्रमण भयो, अतिक्रमण भयो भन्ने हामीलाई लागेको छ, अतिक्रमण पनि भइरहेको छ। तर काहीँ न काहीँ हामीले पनि आफूले आफूलाई पनि आत्मचिन्तन गरेर अगाडि हेर्नुपर्ने स्थिति आज हामीले महसुस गरेको छौँ। किनकि हेर्नुहोस्, आज हामीले हाम्रै क्षेत्रमा हेर्नु पर्दाखेरि स्वयं मेरै नानीहरू पनि अङ्ग्रेजी माध्यममा हामी पढाउँछौँ, हामी जान्छौँ होइन, पढाउँछौँ, राम्रो शिक्षा अर्जन गरोस् भनेर हामी पढाउँछौँ। तर अहिलेको समस्या एउटा के भइरहेको छ भन्ने विशेष हामी अभिभावक पक्षलाई हामी यो भन्न चाहन्छौँ। हामी किनकि हामी नेपाली भाषी गोर्खे सन्तान हौँ। हामी नेपाली भाषी किन अब भन्दाखेरि हामी त एकदम गर्वमै हाम्रो त्यो भाषा सिकेर आएको हुन्छ नानीहरूले। हामी जति पनि पाठशालामा पठाउँछौँ, हामी विद्यालयमा पढाउँछौँ नानीहरूलाई, त्यहाँनिर जाँदाखेरि उनीहरू हुनु हो कतिवटा आइसिएससी स्कुल छ, सिबिएससी छ, विभिन्न क्षेत्रको स्कुलहरू छ, उनीहरूको आफ्नै तरिकाको एउटा त्यो प्रोटोकल मेन्टेन गरेकै हुन्छ उनीहरूले। तथापि के छ भन्दाखेरि हाम्रो नानीहरूले बाई मिस्टेक कतैमा हुन्छ, संयोगवश आफ्नो गर्वको भाषालाई बोली पठाउँदाखेरि एउटा त्यसको शास्तिको भागीदार अहिले बनाउने यो लक्षणै उदाहरणहरू हामीसँग छ। त्यसको भागीदार हामी स्वयं पनि हौँ। त्यस्तो हुँदाखेरि स्कुलले एउटा भाग दण्ड दिने काम गर्छ, त्यसमा हामीलाई एउटा आर्थिक रूपमै के हामीलाई फाइनहरू तिराउने एउटा प्रोभिजन गरेको छ, त्यो सोच हामीले तिरी पनि राखेका छौँ। र विशेष आजदेखि हामी यो प्रेस भेलाबाटै हामी सम्पूर्ण अभिभावकलाई र सम्पूर्ण स्कुल जति पनि स्कुल चलाउने पक्षहरू छ, स्कुलको प्राध्यापकहरू जति पनि छ, स्कुल पक्षको जति पनि त्यहाँनिर म्यानेजमेन्टको पक्षहरूमा छ, हामी यहाँबाट आज गोर्खा जनमुक्ति मोर्चा पार्टी र युवा मोर्चा हामी एउटा अपिल गर्न चाहन्छौँ। र हाम्रो यो नेपाली भाषा भनेको हाम्रो गर्वको भाषा हो, आमाको भाषा हो। यसलाई संयोगवश कहीँनिर नानीहरूले प्रयोग गरेको खण्डमा जरिमाना तिर्नु चाहिँ यथाशीघ्र बन्द गरेको हुनुपर्छ। यो हामी एउटा कुरा राख्छौँ तपाईँहरूलाई। र विशेष यो विषय लिएर हामी भोलिदेखि नै गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट भोलिदेखि नै मैदानमा उत्रेर यसको अनुसारले के कस्तो प्रोग्रामहरू बनाएको छ हाम्रो युवा मोर्चाले, यसमा तपाईँहरूले जानकारी भोलि नै तपाईँको विभिन्न सोसियल मिडियाद्वारा तपाईँहरूले जानकारी पाउनुहुनेछ। र अर्को विषय जुन चाहिँ अहिले हाम्रो यो मङ्पू क्षेत्रकै म कुरा गर्छु। मङ्पू क्षेत्रमा जस्तै हाम्रो दुःख गरेको मान्छेले पैसाहरू तयार गरेर हाम्रो एउटा घर कन्स्ट्रक्सन गरेको छ, जुन चाहिँ पनि अब उनीहरूले पैसाहरू आर्जन गरेर कसैले किरायमा दिएर, दोकानहरू दिएर, घर रेन्टमा दिएर उनीहरूले पनि एउटा आर्जन गरिरहेको छ। र यो विषयमा एउटा कुरा के छ भन्दाखेरि अहिले मङ्पूमा घटिरहेको घटना, विशेष म नाम उहाँको म भन्न चाहदिनँ, तर पनि हामीमा अहिले यसको मोटामोटी दुईवटा विषयमा हामीलाई जानकारी आइसकेको छ। अहिले के कस्तो भयो भन्दाखेरि आफूले नै दुःख गरेर परिश्रम गरेर बनाएको घर पनि आज हामीले गुमाउनु पर्ने स्थिति। यो चाहिँ कस्तो भन्दा बाहिरबाट आएको बाहिरी शक्तिहरूले अतिक्रमण गर्दैछ हाम्रो यहाँको आफ्नो सम्पत्तिहरूमा, हाम्रो सम्पत्तिहरूमा हामीले दुःख गरेको सम्पत्तिमाथि बाहिरको मान्छेले बिना सितामा अतिक्रमण गर्दैछ। र विशेष हामी यहाँबाट अपिल गर्छौँ मङ्पूवासीलाई, तपाईँहरूले पनि जो जसलाई घरमा रेन्ट दिनुहुन्छ, दोकान दिनुहुन्छ, घर रुम भाडामा दिनुहुन्छ, तपाईँहरूले एक नम्बर सतर्कता अप्नाउनु पर्ने हुन्छ। यसमा चाहिँ तपाईँहरूले नै आफै सचेत भएर सतर्क अप्नाएर तपाईँहरूले काम गर्नुहोस्। यो विषयमा पनि गोर्खा जनमुक्ति युवा मोर्चाले भोलिदेखि नै यसमा पनि पहल गर्छ र तपाईँहरूलाई हामी दुई हात जोडेर निवेदन पनि गर्छौँ, गोर्खा जनमुक्ति युवा मोर्चालाई तपाईँहरूले सहयोग गर्नुहोस्। तपाईँहरूको हरेक समस्यामा गोर्खा जनमुक्ति युवा मोर्चा जहिले पनि अगाडि बढेको हुन्छ। र यति भन्दै विशेष आजको यो कुरा हामी यी समर्पण गर्छौँ। र भोलिदेखिको जति पनि गोर्खा जनमुक्ति मोर्चा पार्टी र युवा मोर्चाले जति पनि भारी कार्यक्रमहरू उतार्नेछ त्यसलाई सम्पूर्ण मङ्पूवासीको तर्फबाट तपाईँहरूलाई एकदमै सहयोग गरिदिने, सहयोग पुर्याइदिने भन्ने हामी अपिल गर्दै र फेरि पनि तपाईँहरूलाई नेपाली भाषा मान्यता दिवसको सम्पूर्ण सन्तानहरूलाई, गोर्खे सन्तान, नेपाली भाषी गोर्खे सन्तानलाई फेरि पनि मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको दुईटा कुरा हामी यी समाप्त गर्छौँ। धन्यवाद। जय गोर्खा। संसारभरि छरेर बसेको नेपाली भाषी गोर्खे सन्तानलाई नेपाली भाषा मान्यता दिवसको शुभकामना व्यक्त गर्दै आज गोर्खा जनमुक्ति मोर्चा पार्टी सँगसँगै गोर्खा जनमुक्ति युवा मोर्चा र विभिन्न गोर्खा जनमुक्ति मोर्चाका भातृ सङ्गठनहरूद्वारा यहाँनिर हामी एउटा प्रेसलाई सम्बोधन गर्न गइरहेका छौँ। सर्वप्रथम आज किन यो गोर्खा जनमुक्ति मोर्चाले आज नेपाली भाषा मान्यता दिवसको अवसरलाई को छेकलाई पारेर, अवसरको छेकलाई पारेर किन यहाँनिर तपाईँहरूलाई एउटा दुईटा कुरा जानकारी गराउन हामी किन बाध्य पऱ्यौँ भन्दाखेरि विशेष तपाईँहरूलाई सबै कुरो सर्वविदितै छ। मङ्पूको जुन चाहिँ न्यायालय छ, न्यायालयको न्यायाधीशले जुन तरिकाले हाम्रो गोर्खा जाति अथवा नेपाली भाषामाथि जुन तरिकाले अतिक्रमण गर्यो, यो विषयलाई हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फ, पार्टीको तर्फबाट अगुवाई भर्त्सना हामीले जनाइसकेका छौँ, विरोध जनाइसकेका छौँ। र सँगसँगै आज हामी यो प्रेस वार्ताद्वारा गोर्खा जनमुक्ति मोर्चा पार्टी सँगसँगै युवा मोर्चाले यसमा हामी घोर आपत्ति र घोर विरोध हामी जनाउँदछौँ। र विशेष हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट, युवा मोर्चा, विभिन्न भातृ सङ्गठनको तर्फबाट एउटा हामीले यहाँ एउटा अपिल गर्न चाहन्छौँ सरकार पक्षलाई पनि, जो व्यक्तिले पनि यो जुन तरिकाले हाम्रो नेपाली भाषामाथि अतिक्रमण गरेर हाम्रो जातिलाई, हाम्रो भाषालाई अवहेलना गर्ने काम गरेको छ, उहाँलाई चाँडोभन्दा चाँडो उहाँको जे दण्ड हुन्छ, जे दण्डको भागीदार हुन्छ, त्यसमा उहाँले सरकार पक्षले देनैदेन छिटोभन्दा छिटो यथाशीघ्र उसलाई कारवाही गरेको हुनुपर्छ भन्ने हामी यहाँ माग पनि राख्दछौँ। र हाम्रो दोस्रो कुरा के छ भन्दाखेरि यहाँनिर अहिले जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाले आज यो नेपाली भाषा दिवसको अवसरलाई पारेर यो आज हामीले यो प्रेस मिट मात्रै गर्न आएको होइनौँ। यो सँगसँगै हामी के भन्छौँ भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चाले अहिले के परिकल्पना बनाएर एउटा विचारलाई अगाडि लाने प्रयास हामीले गरिरहेका छौँ। हामीले एउटा जुन कुराको विषय उठ्छ त्यसलाई विरोध मात्रै नगरेर, पोस्टर मात्रै नगरेर, प्रेस मिट मात्रै नगरेर यसको ठोस समस्याको समाधानपट्टि जाने हामीले त्यसको प्रोग्राम बनाएको छौँ। यसको हामीले त्यो अनुरूप हामीले भोलिदेखिको एउटा प्रयोगमा हामी जान्छौँ। यसको जुन तरिकाले हामी नेपाली भाषाको प्रयोगमाथि कुन तरिकाले हामी जान सक्छौँ, यो विषयमा हामी गोर्खा जनमुक्ति मोर्चा सँगसँगै भातृ सङ्गठन, युवा मोर्चा सबै लगाएर हामीले एउटा भोलिदेखिको कार्यक्रममा जाँदैछौँ। र विशेष हामी जति पनि यहाँनिर मङ्पुवासी छ, जति पनि हामी यो गोर्खाल्यान्ड क्षेत्रभरि बस्ने जति पनि हामी गोर्खे सन्तान छौँ र हामी संसारको विभिन्न क्षेत्रभरि बस्ने जति पनि गोर्खा सन्तानहरू छौँ, उहाँहरूलाई हामी एउटा विशेष अनुरोध अपिल पनि गर्न चाहन्छौँ।